जेनजी आन्दोलनपछि नेकपा एमाले भित्र सबैभन्दा धेरै उठ्दै आएको प्रश्न हो नेतृत्व परिवर्तनको। तर पत्थरको मूर्ति झैं अध्यक्ष कुर्सीबाट हलचल नहुने अडान लिएर अगाडि बढिरहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको विकल्प पार्टीमा साँच्चै नभएकै हो त प्रश्न पनि उठ्ने गरेको छ। एमालेकै नेताहरूबाट उक्त प्रश्नको जवाब खोज्ने कोसिस गर्ने हो भने पार्टीमा नेतृत्व परिवर्तनको विषयमा उनीहरू दुई फरक कित्तामा उभिएको देखिन्छ। कोही ईश्वर पोखरेललाई एमालेको भावी नेतृत्वमा हेर्न चाहन्छन् भने कोही अध्यक्ष ओलीलाई निरन्तरता दिनुपर्ने पक्षमा छन्। तर एमालेमा ओलीलाई नै गडफादर मान्ने नेताहरूको जमात भने बाक्लै देखिन्छ। कतिपय नेताहरू त ओलीप्रति कतिसम्म आशावादी देखिन्छन् भने उनीहरू ओलीलाई नै सर्वश्रेष्ठ नेता मान्दै ओली एमालेको मात्रै नभएर देशकै बहुमूल्य गहना भएको तर्क गर्छन्।
अहिलेको राष्ट्रिय आवश्यकता, अहिलेको पार्टीमा परेको एउटा जुन किसिमको चुनौती छ, बदलिँदो राजनीतिक परिस्थिति छ, यो परिस्थितिमा केपी शर्मा ओलीले नै नेतृत्व गर्दा नै यसको समाधान हुन सक्छ र यो राष्ट्रिय एउटा समस्यालाई हल गर्न सक्छन्। यो पार्टीभित्रको समस्या होइन, देशको समस्या हो। देशको समस्या समाधान गर्न पनि केपी ओलीको आवश्यकता हो भन्ने हामीलाई लाग्छ।
होइन, अन्तिम होइन, फर्स्ट टाइममा नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट केपी ओलीको अगुवाई र नेतृत्वमा चाहिँ यो 11औं महाधिवेशन सम्पन्न हुन्छ भन्ने कुरो निर्विकल्पै हो। यो दोस्रो विधान महाधिवेशनबाटै अबको हाम्रो कमान्डर केपी ओली हो र उहाँको कमान्डर नेतृत्वमा चाहिँ आगामी निर्वाचन हाँक्ने हो र पहिलो पार्टी बनाउने हो भनेर निष्कर्ष निकालिसकेका छौँ।
अहिलेको यो परिस्थिति अलि जटिलै छ। त्यसो हुँदाखेरि अहिले पार्टीमा सबैलाई मिलाएर लाग्न सक्ने क्षमता भएको चाहिँ तपाईँको चाहिँ सबै देशभरिको तपाईँको चाहिँ कार्यकर्ताहरूको मनोविज्ञान बुझेको, मनोभावना बुझेको र पार्टीलाई चलायमान गर्न सक्ने क्षमता भएको र अहिलेको समाजले के मागिरहेको छ होइन, समाजले पनि अहिले केही चिजहरू नयाँ मागिरहेको छ। त्यसो हुँदाखेरि सबै चिजलाई चाहिँ समेटेर मिलाएर लान सक्ने क्षमता भएको नेतृत्व खोजी गरिरहेको छ पार्टीमा।
सर्वसम्मत त अहिले भर्खरै नेकपा एमालेको 11औं केन्द्रीय कमिटीको बैठक, अन्तिम बैठक हामी सम्पन्न गऱ्यौँ। त्यहाँ पनि हाम्रो तर्फबाट प्रस्ताव त्यही थियो, नेतृत्व सर्वसम्मत गरौँ भनेर। अब त्यहाँ त्यो खालको सङ्केत देखिएन।
तर वर्तमान अध्यक्ष ओलीलाई सर्वस्व मान्ने नेताहरूको जमात एकातिर छ भने अर्कोतिर एमालेकै शीर्ष तहका नेताहरू ओली नेतृत्वप्रति पार्टीको भविष्य नदेखेर विकल्पमा उत्रिएका छन्। विशेष गरी केपी शर्मा ओलीसँग अध्यक्ष पदमा प्रतिस्पर्धा गर्न लागेका ईश्वर पोखरेल र उनी पक्षका नेताहरू ओलीलाई विस्थापित गर्न प्यानल नै खडा गरेर लागि परेका छन्। उनी पक्षका नेताहरूले पार्टीमा नेतृत्व पुस्तान्तरणको आवश्यकता रहेको धारणा राख्दै आएका छन्।
विधानले बाटो खोलेको छ, अहिले सबैलाई खुल्लै गरेको छ, उहाँलाई पनि खुल्ला गरेको छ। तर हामी चाहन्छौँ यो महाधिवेशन एउटा नयाँ अनुहार, नेतृत्वमा पनि नयाँ अनुहार आओस्, नयाँ पुस्तान्तरण होस् भन्ने हाम्रो अझ अपेक्षा हो। पुस्तान्तरण नभए नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने हाम्रो अपेक्षा छ।
हुन त एमालेमा त्यस्ता नेताहरू पनि भेटिन्छन् जो वर्तमान नेतृत्व परिवर्तनको पक्षमा भए पनि खुलेर सार्वजनिक रूपमा बोल्न भने चाहँदैनन्। त्यस्ता नेताहरूको लिस्टमा नेत्री उषा किरण तिम्सिना पनि पर्छिन्। तिम्सिना तिनै नेत्री हुन् जसले भाटभेटिनी सुपर मार्केटका सञ्चालक मिन बहादुर गुरुङले आफ्नै लगानीमा एमालेको पार्टी कार्यालय बनाइदिने गरेको निर्णयप्रति असन्तुष्टि जनाएकी थिइन्, जसका कारण पार्टीले उनलाई 6 महिना निलम्बनको कारबाही समेत गरेको थियो। आइतबार मात्रै पनि 11औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा सहभागी हुन जाने क्रममा उनले वर्तमान नेतृत्वप्रति आफू असन्तुष्ट भएको संकेत गरिन्।
होइन, विकल्प चाहिँ यस्तो हुन्छ, प्रतिनिधि अथवा केन्द्रीय सदस्य अथवा सचिवालय सबै कमरेडहरूले चाहिँ कमरेड केपी ओलीको विकल्प छैन भन्न पाउनुहुन्छ र हामी छ भन्न पाउँछौँ। सबैले प्रतिनिधिहरू सबै मतमा चाहिँ विकल्प छ र छैन भन्नलाई एकदम धेरै स्वतन्त्र हुनुहुन्छ।
वैचारिक द्वन्द्व झेलिरहेको एमाले महाधिवेशन पश्चात कसरी अगाडि बढ्ला भन्ने चासो पनि बढेको छ। किनभने एमालेको यस अघिको 10औं महाधिवेशनको इतिहास पल्टाएर हेर्ने हो भने ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेर पराजय भोगेका भीम रावल यतिबेला नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध छन्। अर्कोतिर एमालेमै रहेर केपी शर्मा ओलीसँग लामो राजनीतिक सहकार्य गरेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, झलनाथ खनाल सहित अन्य थुप्रै नेताहरू ओली विरुद्धमा एक ठाउँमा खडा भइसकेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।